सबैलाई जय मसीह। आज म तपाईँहरूको बिचमा बाइबलदेखि केही कुरा सेयर गर्न चाहन्छु जसले निश्चय नै तपाईँहरूलाई आशिष मिल्नेछ। आउनुहोस्, आज हामी यूहन्नाको किताबबाट 6 अध्यायको 63बाट हामी हेर्नेछौँ। 63बाट, यूहन्नाको पुस्तक 6 अध्यायको 63। यहाँ येशूले चेलाहरूसँग बातचित गरिरहनु भएको वा उहाँले केही कुराहरू भनिरहनु भएको हुन्छ। आउनुहोस्, आज हामी त्यहाँ केही कुरा हेर्नेछौँ। यहाँ यसरी भन्दछ, जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। तर तिमीहरूमध्ये कति छन् जसले विश्वास गर्दैनन्, किनभने विश्वास नगर्नेहरू को को हुन् र उहाँलाई धोका दिने को हुनेछ भनी येशूलाई सुरुदेखि नै थाहा थियो। अनि उहाँले भन्नुभयो, यसै कारण मैले तिमीहरूलाई भनेको हुँ, यदि पिताबाट दिएको छैन भने कोही मानिस म कहाँ आउन सक्दैन। यसपछि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे र उहाँसँग हिँड्न छाडे। र येशूले 12जनालाई भन्नुभयो, के तिमीहरू पनि मलाई त्यागेर जाने? सिमोन पत्रुसले जवाब दिए, हे प्रभु, हामी कस कहाँ जाउँ? तपाईँसित अनन्त जीवनका वचन छन् र हामीले विश्वास गरेका छौँ र जानेका छौँ तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ। आमेन। हामीले यहाँ हेऱ्यौँ भने येशूले चेलाहरूको बिचमा चाहिँ एउटा आत्मिक कुराहरूलाई, एउटा आत्माको गहिराईको वचनलाई प्रचार गरिरहनु भएको थियो, सिकाइरहनु भएको थियो। तर त्यो वचन उनीहरूको निम्ति एउटा ठक्करको कारण बनिरहेको थियो। उनीहरूले माथि हेर्दै गयौँ भने उनीहरूको निम्ति चाहिँ त्यो कुरा पालन गर्नको लागि, त्यो कुरा ग्रहण गर्नको लागि एकदमै उनीहरूलाई गाह्रो भइराखेको थियो कि यति साह्रो कठोर वचन त हामीले कसरी पालन गर्न सक्छौँ र भन्ने कुराहरू उनीहरूले सल्लाह गरिराखेको, उनीहरू बिचमा त्यो विवाद भइराखेको कुरा सुनेपछि येशूले यो कुराहरू भन्नुहुन्छ र कतिजना तिमीहरू छौ जसले यो कुरा विश्वास गर्न सक्दैनौ, अनि यदि कोही पिताबाट मलाई दिएको छैन भने त्यो म कहाँ आउन सक्दैन भनेर येशूले भन्नुभयो। तर त्यो भनिसकेपछि धेरैजना चेलाहरू चाहिँ येशूलाई पछ्याउन छोडे, किनभने उनीहरूको निम्ति चाहिँ त्यो कुरा एकदम कठिन भयो। किनकि कति धेरै मानिसहरूको निम्ति परमेश्वरको वचन, आत्मिक कुरा वा यो एउटा हुन्छ नि वचनको प्रकाशको कुरा वा एउटा हुन्छ नि वचनको सत्यताको कुरा कति मानिसको निम्ति एउटा ठक्करको कारण बन्छ, तर कति मानिसको निम्ति एउटा जीवनको ज्योति बन्दछ प्रियहरू। त्यो भएको कारणले येशूले चेलाहरूलाई भन्नुहुन्छ, के तिमीहरू पनि मलाई छोडेर जान्छौ त भनेर भन्दै गर्दा पत्रुसले एउटा मिठो कुरा भन्दछन् कि येशूले 12जना चेलालाई सोध्दै गर्दा पत्रुसले झट्टै जवाब दिन्छन्, हे प्रभु, हामी कस कहाँ जाउँ, हामी कहाँ जाउँ प्रभु? अनन्त जीवन त तपाईँसँग छ, अनन्त जीवनको प्रकाश त तपाईँसँग छ, जीवन दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ जसले हाम्रो पाप क्षमा गर्न सक्नुहुन्छ, जो चाहिँ जीवन अनि जीवन हुनुहुन्छ, अनि जो चाहिँ बाटो सत्य र जीवन हुनुहुन्छ, होइन? उहाँमाथि विश्वास गर्ने कोही नाश हुने छैन, तर त्यसले अनन्त जीवन पाउँछ भनेर उसले त्यो कुरा बुझेको थियो। प्रियहरू, धेरैचोटि हामी येशूलाई पछ्याइराखेका हुन्छौँ, हामीले परमेश्वरको राज्यको कुरा, चर्चको कुरा, वचनको कुरासँग हामी परिचित त हुन्छौँ, तर त्यसको गहिराईलाई र त्यसको हुन्छ नि त्यो एउटा गहिरो कुरालाई हामीले बुझिराखेका हुँदैनौँ प्रियहरू। तर पत्रुसले यहाँ मिठो कुरा भन्छ, के तिमीहरू पनि मलाई छोडेर जान्छौ भन्दै गर्दाखेरि पत्रुसले एउटा मिठो कुरा भन्छ, अजम्बरी जीवन तपाईँसँग छ प्रभु, तपाईँ त परमेश्वरको पवित्र जन हुनुहुन्छ भनिकन पत्रुसले त्यो कुरा थाहा थियो भनिकन वचनले भन्दछ। त्यहाँ हामीले हेऱ्यौँ भने किनकि हामीले जानेका छौँ भनेर पत्रुसले भनेको छ कि म जान्दछु कि प्रभु तपाईँ यहाँ भन्दछ 69मा भन्छ, हामीले विश्वास गरेका छौँ र जानेका छौँ कि तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ भनिकन। उसले सुनेको मात्रै थिएन, तर उसले जानेको थियो। हामीलाई थाहा छ कि तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ भनेर। धेरैचोटि हामीले सुनेका मात्रै हुन्छौँ कि परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ भनेर। धेरैचोटि हामीले हुन्छ नि अरूले भनेका सुनेका मात्रै हुन्छौँ। हामीले धेरैचोटि हाम्रो कन्सेप्ट चाहिँ परमेश्वर यस्तो हुनुहुन्छ भन्ने हाम्रो दिमागमा हुन्छ, तर हामीले गहिराईमा त्यो कुरा थाहा पाएका हुँदैनौँ प्रियहरू। तर पत्रुस जस्तै हामीले त्यो कुरा थाहा गर्नुपर्ने हुन्छ। हाम्रो परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ, हाम्रो परमेश्वर चाहिँ सामर्थ्यलो परमेश्वर हुनुहुन्छ, जसले चाहिँ शक्तिशाली काम गर्न सक्नुहुन्छ प्रियहरू, जो चाहिँ जीवनको स्रोत हुनुहुन्छ प्रियहरू।
जो आफैमा जीवन हुनुहुन्छ, जसले चाहिँ ज्योतिलाई पहिरिएर हिँड्नुहुन्छ भनिकन वचनले भन्दछ। उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। हामी यस्तो परमेश्वरलाई आराधना गर्छौँ प्रियहरू, जो चाहिँ शक्तिशाली हुनुहुन्छ, जो चाहिँ सामर्थ्यलो हुनुहुन्छ, जो चाहिँ जीवनको स्रोत हुनुहुन्छ भनिकन वचनले भन्दछ। अनि उहाँ चाहिँ अनन्त जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ भनेर बाइबलले प्रष्टसँग भन्दछ प्रियहरू। त्यो भएको कारणले गर्दा पत्रुसले भन्छन्, हामी तपाईँलाई छोडेर कहाँ जाउँ प्रभु? हेर्नुहोस् त, पत्रुसको त्यो बुझाइलाई हामीले हेऱ्यौँ भने नि उसले त्यो कुरालाई जानेको थियो। येशू चाहिँ कस्तो महान हुनुहुन्थ्यो भन्ने कुरा, येशू चाहिँ को हुनुहुन्थ्यो भन्ने कुरा उसले जानेको थियो प्रियहरू। त्यो भएको कारणले गर्दा आज म एउटै कुरा तपाईँलाई भन्न चाहन्छु, तपाईँले के येशूको गहिराईलाई, के तपाईँले बाइबलको वचनको गहिराईलाई, त्यो अनन्तताको गहिराईलाई के तपाईँले बुझ्नुभएको छ? आज हामीले त्यो कुरा बुझ्न आवश्यक छ प्रियहरू। सुनेर मात्रै हुँदैन, चर्च गएर मात्रै हुँदैन, तर तपाईँले येशूलाई व्यक्तिगत रूपमा चिन्नुपर्ने हुन्छ। उहाँको वचनको गहिराईलाई तपाईँले व्यक्तिगत रूपमा जान्नुपर्ने हुन्छ प्रियहरू। हामी यस्तो समयमा बाँचिराखेका छौँ। आज संसार अभिलाषा, पापले र विभिन्न घिनलाग्दो कुराहरूले आज संसार भरिराखेको छ। अनि यो समयमा आज हामीले परमेश्वरको अघि भएर, परमेश्वरको नजिक भएर हामीले यो हाम्रो जीवनलाई यापन गर्नुपर्ने हुन्छ। हामीले यो जीवनलाई चाहिँ परमेश्वरको अधीनमा राखेर जिउनु पर्ने हुन्छ। अनि यदि हामीले परमेश्वरको गहिराईलाई नजान्ने हो भने अहिले हामीले संसारमा यो एउटा धार्मिकताको जीवन जिउन एकदम कठिन छ प्रियहरू। त्यो भएर म आज तपाईँहरूलाई अन्त्यमा यही कुरा भन्न चाहन्छु, हामीले परमेश्वरको गहिराईलाई र उहाँको अनन्तताको कुरामाथि आफ्नो मन लगाउनु पर्ने हुन्छ र त्यो कुरामा ध्यान दिनुपर्ने हुन्छ। आज म तपाईँहरूलाई यो सबै कुरामा आज यतिमै राख्दै फेरि पनि सबैलाई जय मसीह।